नमस्कार साथीहरू, तपाईहरुलाई ई ज्ञान गुन्ज युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस सेयर शिक्षामा तपाईहरु सामु डिवेन्चर र वारेन्ट भनेको के हो भनेर जानकारी दिनेछु। त्यसैगरी तपाईहरुलाई सेयर मार्केटमा लगानी गर्ने पाँचवटा महत्त्वपूर्ण मन्त्रहरूको बारेमा चर्चा गर्नेछु। सबैभन्दा सुरुमा डिवेन्चर भनेको के हो यस विषयमा तपाईहरु सामु चर्चा गर्नेछु। डिवेन्चर भनेको यस्तो धितोपत्र हो जुन तोकिएको दर र समयमा लगानी गरेको सावत तथा ब्याज भुक्तानी गर्ने शर्तमा जारी गरिएको हुन्छ। डिबेन्चरको अंकित मूल्य प्राय रु 1000 प्रति किता हुने गर्छ। यसका लगानीकर्ताहरूले लगानी गरेको रकममा तोकिएको निश्चित दरमा वार्षिक वा अर्धवार्षिक रूपमा ब्याज प्राप्त गर्ने गर्छन्। साधारण सेयर र अग्राधिकार सेयरमा लाभांश दिनु अघि नै डिबेन्चरमा लगानी गर्ने लगानीकर्ताले ब्याज प्राप्त गर्छन्। डिवेन्चर जारी गर्ने संस्था नोक्सानीमा गए पनि डिवेन्चर लगानीकर्ताहरूले प्राप्त गर्ने ब्याज सुरक्षित रहन्छ। कुनै कारणवश कम्पनीले तोकिएको दर र समयमा ब्याज प्रदान गर्न असमर्थ भएमा डिवेन्चर लगानीकर्ताले कम्पनी खारेजीको लागि प्रक्रिया चलाउन सक्छन्। डिवेन्चर भनेको जोखिम लिन नचाहने लगानीकर्ताहरूको लागि लगानी गर्ने उत्तम धितोपत्र हो। डिवेन्चर लगानीकर्ताहरूलाई कम्पनीको वार्षिक साधारण सभामा सहभागी हुने अवसर र मतदान अधिकार भने प्राप्त हुँदैन। अब तपाईहरू सामु डिबेन्चरको प्रकृतिको बारेमा जानकारी दिनेछु। 1 नम्बर, सुरक्षित र असुरक्षित डिवेन्चर। सुरक्षित डिवेन्चर भनेको कम्पनीको सम्पत्ति जमानत वा बन्धक राखी निष्कासन हुने। 2 नम्बर, विमोच्य वा अविमोच्य। विमोच्य अर्थात् निश्चित समयपछि फिर्ता भुक्तानी दिइने। 3 नम्बर, परिवर्तनशील वा अपरिवर्तनशील। परिवर्तनशील भन्नाले निश्चित समयपछि साधारण सेयरमा परिवर्तन गर्न सकिने। डिबेन्चरको प्रकृतिको बारेमा तीनवटा बुँदामा तपाईहरू सामु प्रश्न पारेको छु। साथीहरू, अब तपाईहरू सामु म वारेन्टको बारेमा चर्चा गर्नेछु। वारेन्ट भनेको के हो र यसको विशेषता के के छन् त? कुनै निश्चित समयमा तोकिएको संख्या र मूल्यमा साधारण सेयर खरिद गर्न सकिने गरी जारी गरिएको धितोपत्र औजारलाई वारेन्ट भनिन्छ। त्यसैगरी भविष्यमा कम्पनीको साधारण सेयर खरिद गर्न लगानीकर्ताहरूलाई दिइने अधिकार नै वारेन्ट हो। सामान्यतया बोन्डको निष्कासनलाई लगानीकर्ताहरू सक्षम आकर्षण गराउन बोन्डसँगै वारेन्ट पनि दिइन्छ। भविष्यमा गएर वारेन्ट प्रयोग गरी साधारण सेयर लिने वा नलिने विकल्प सम्बन्धमा निर्णय लिन लगानीकर्ता स्वतन्त्र हुन्छन्। वारेन्ट प्रयोग गर्दा यो साधारण सेयरमा परिवर्तन हुन्छ, तर बोन्ड भने अपरिवर्तित रहन्छ। वारेन्ट निष्कासन गर्दा तल दिएका विभिन्न कुराहरू प्रष्ट रूपमा उल्लेख गरिएको हुन्छ। 1 नम्बर, भविष्यमा साधारण सेयर खरिद गर्नका लागि भुक्तानी गर्नुपर्ने मूल्य, जसलाई एक्साइज प्राइस भनिन्छ। वारेन्ट प्रयोग गरी साधारण सेयर प्राप्त गर्न सकिने अनुपात, जसलाई एक्साइज रेसियो भनिन्छ। वारेन्ट प्रयोग गरिसक्नुपर्ने समय अवधि। यी यस्ता विभिन्न कुराहरू प्रष्ट रूपमा उल्लेख गरिएको हुन्छ। अब तपाईहरू सामु म लगानी गर्ने पाँचवटा विशेष मन्त्रहरूको बारेमा जानकारी दिनेछु। 1 नम्बर, सेयर लगानीमा गुणस्तर वा क्वालिटीमा ध्यान दिनुहोस्, न कि संख्या अर्थात् क्वान्टिटीमा। जसले क्वान्टिटीलाई आधार बनाएर लगानी गर्छ त्यो सेयर बजारमा अवश्य डुब्छ। 2 नम्बर, सेयर लगानीमा 3 आई को महत्त्वपूर्ण भूमिका रहन्छन्: इन्फर्मेसन, इन्टरेक्सन र इन्भेस्टमेन्ट। सेयरमा लगानी गर्नु पूर्व त्यस क्षेत्रको बारेमा आफूले नबुझेसम्म पूर्ण सूचना अर्थात् इन्फर्मेसन लिने, त्यसपछि सम्बन्धित क्षेत्रका व्यक्तिसँग छलफल गर्ने, जसलाई इन्टरेक्सन भनिन्छ।
र त्यसपछि मात्र लगानी गर्ने उत्तम निर्णय लिने, जसलाई इन्भेस्टमेन्ट भनिन्छ। 3 नम्बर, सेयर बजारमा न्युटनको तेस्रो सिद्धान्तले काम गर्ने गर्छ। हरेक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। भन्नुको अर्थ सेयर बजार बढेपछि घट्छ र घटेपछि अवश्य बढ्छ। त्यसकारण लगानी गर्दा अवश्य फाइदा हुन्छ, तर लगानी गर्ने सही समय छुट्याउन जान्नुपर्छ र बेच्ने उत्तम समय चिन्नुपर्छ। 4 नम्बर, सेयर खरिद बिक्री गर्दा विश्वासिलो ब्रोकर कम्पनीको सल्लाह अनुसार सेयर मार्केटमा लगानी गर्नुहोस्। जुन कम्पनीको सेयर खरिद गर्दै हुनुहुन्छ त्यो कम्पनीको सेयर भविष्यमा बिक्री योग्य छ कि छैन भनेर यकिन गरेर मात्रै खरिद गर्नुहोस्। 5 नम्बर, तीव्र गतिले बढेको सेयर मार्केटमा लगानी नगर्नुहोस्। त्यसैगरी तीव्र रूपमा गिरावट भएको मार्केटमा पनि लगानी नगर्नुहोस्, किनभने सेयरको सिद्धान्त अनुसार बजार घटेपछि अवश्य बढ्छ र बढेपछि अवश्य घट्छ। जहिले पनि मार्केट घटेपछि बढ्न लागेको बेला किन्नुहोस् र बढेको मार्केट घट्न थालेपछि आफूले नाफा घाटाको मूल्याङ्कन गरेर बेच्नुहोस्। हवस् साथीहरू, आजको यस भिडियोमा यति नै। तपाईहरू सामु डिवेन्चर भनेको के हो, त्यसैगरी वारेन्ट भनेको के हो भनेर जानकारी दिएँ। साथै लगानी गर्ने 5वटा विशेष मन्त्रहरू तपाईहरू सामु राखिसकेको छु। आशा छ तपाईलाई भिडियो जानकारीमूलक लाग्यो। साथीहरू, तपाईलाई यस भिडियो मन परे कृपया लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। त्यसैगरी यस इज्ञानगुन्ज युट्युब च्यानलमा तपाई पहिलो पटक आउनुभएको छ र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब लेखिएको बटनलाई क्लिक गर्नुहोस्। त्यसैगरी बेल आइकन अन गर्नुहोस्। आगामी दिनमा पनि हामीले अपलोड गरेका हरेक भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि। तपाईको दिन शुभ रहोस्, सुखमय रहोस्। बिदा हुन चाहन्छु। नमस्कार।